Hello friends, welcome to फोकस लोकसेवा। तपाईहरुलाई दैनिक समसामयिक कार्यक्रममा हार्दिक स्वागत छ। आज जनवरी 18 माघ 4 गते आजसम्म भएका सम्पूर्ण समसामयिक गतिविधिहरूको अपडेट लिएर हामी उपस्थित भएका छौँ। साथीहरू, समसामयिक एउटा यस्तो विषयवस्तु हो जुन हरेक प्रतिस्पर्धी परीक्षाहरूमा सोध्ने गर्दछ। तपाईहरुले आफूलाई अब्बल दर्जाको साबित गर्नुको लागि समसामयिकको अपडेट जान्नु अति आवश्यक छ। त्यसैले हामीले यो सेसन लिएर उपस्थित भएका छौँ। अन्तिम समय हेर्नुहोला, तपाईहरुको लागि एकदमै जानकारीमूलक हुनेछ र महत्त्वपूर्ण पनि छ। अब सुरु गरौँ पहिलो प्रश्नबाटै। हालै प्रदेश 2 को नाम के राखेको छ? साथीहरू, हालै प्रदेश 2 को नामाकरण गरिएको छ। उक्त प्रदेशको नाम मधेस प्रदेश राखिएको छ। कहिले राखिएको छ भने माघ 3 गते। माघ 3 गते प्रदेशसभाको बैठक बसेको थियो। प्रदेश 2 को प्रदेशसभाको बैठक बसेको थियो। उक्त बैठकमा 107 प्रदेशसभाको सदस्य संख्या 107 हो। अनि 107 मा 79 जना चाहिँ उपस्थित थिए। त्यो 79 जनाले मतदानमा सहभागी भएका थिए। उक्त मधेस प्रदेश नाम राख्ने भन्ने प्रस्तावमा 79 जना सहभागी थिए। 79 जना मध्ये यो प्रस्तावमा हैन 80 जनाले के गरे भने पक्षमा मतदान गरे, मधेस प्रदेश राख्नुपर्छ भन्ने पक्षमा मतदान गरे र विपक्षमा 19 जनाले मतदान गरे। भने पक्षमा 80 जना भएपछि यो बहुमतले पारित भएको छ। मधेस प्रदेश भन्ने नाम राख्नुपर्छ भन्ने बहुमतले पारित भयो। त्यसैगरी मधेस प्रदेश नाम राखेपछि अब यसको स्थायी राजधानी कहाँ राख्ने भन्ने कुरा पनि उठ्यो र राजधानी कहाँ राख्ने भन्ने कुरामा जनकपुर धामलाई सिफारिस गरिएको थियो, प्रस्ताव गरिएको थियो। जनकपुर धाम पनि के भयो भने यसले 78 जनकपुर धामको प्रस्तावमा 78 मत प्राप्त गरेपछि यो राजधानी पनि के भयो, फिक्स्ड भयो अथवा पारित भयो। राजधानी जनकपुर धाम भयो र नाम के भयो, मधेस प्रदेश भयो। कहिले भयो भने 2078 माघ 3 गते, अर्थात् हिजो मात्र यो भएको छ। यो रिसेन्ट अपडेट हो यो। अनि त्यसैगरी मधेस प्रदेश नाम पनि भयो, राजधानी पनि तोकियो र यो राजधानी जनकपुर धाम कुन जिल्लामा पर्छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन सक्छ साथीहरू। जनकपुर धाम धनुषा जिल्लामा पर्छ। कुन जिल्लामा पर्छ? धनुषा जिल्लामा पर्दछ। अनि अब त्यसपछि स्थायी राजधानी धनुषा जिल्लाको जनकपुर धाममा राख्ने निर्णयमा कति मतदान भएको थियो, कति पक्षमा कति मत प्राप्त भएको थियो भने 78 मत प्राप्त भएको थियो। अनि प्रदेशसभा सदस्य संख्या कति छ भन्ने कुरा हामीले भनिसक्यौँ, 107 रहेको छ र उपस्थित कति थिए पनि भनिसक्यौँ, 79 जना उपस्थित थिए साथीहरू। अब यसमा हामीले प्रदेश 2 को केही जानकारी, महत्त्वपूर्ण जानकारी जान्नुपर्ने हुन्छ। प्रदेश 2 मा कतिवटा जिल्लाहरू पर्दछन्? पहिलो प्रश्न, प्रदेश 2 मा कतिवटा जिल्लाहरू पर्दछन्? यसको सही जवाफ रहेको छ प्रदेश 2 मा 8वटा जिल्लाहरू पर्दछन्। कतिवटा? 8वटा जिल्लाहरू। प्रदेश 2 मा सबभन्दा थोरै जिल्लाहरू भएको प्रदेश पनि प्रदेश 2 नै हो। तराईका सम्पूर्ण जिल्लाहरू अथवा तराईका 8वटा जिल्लाहरू यसमा पर्दछन् हैन, दक्षिण तराईका जिल्लाहरू। अनि त्यो 8वटा जिल्लाहरू के के हुन् त साथीहरू भने सम्झिने ट्रिक के छ भने शशि धम सरौ बाप, शशि धम सरौ बाप, शशि धम सरौ बाप। स भनेको सप्तरी, सी भनेको सिराहा, ध भनेको धनुषा, म भनेको महोत्तरी, फेरि स भनेको सर्लाही, रौ भनेको रौतहट, बा भनेको बारा, प भनेको पर्सा। यसरी 8वटा जिल्लाहरू शशि धम सरौ बाप केमा पर्दछन् भने प्रदेश 2 मा पर्दछन्। अब यो 8वटा जिल्लाहरूमध्ये सबैभन्दा ठुलो जिल्ला कुन हो? क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला सप्तरी हो भने क्षेत्रफलको आधारमा सबैभन्दा सानो जिल्ला महोत्तरी हो साथीहरू। यो एकदमै महत्त्वपूर्ण कुरा हो हैन। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला सप्तरी र सबैभन्दा सानो जिल्ला महोत्तरी। अनि अर्को प्रदेश प्रमुख। अब प्रदेश 2 मा प्रदेश प्रमुख को रहेको छ त हैन? प्रदेश 2 मा पहिलो प्रदेश प्रमुखको रूपमा रत्नेश्वर लाल कायस्थलाई नियुक्त गरिएको थियो। कसलाई? रत्नेश्वर लाल कायस्थलाई नियुक्त गरिएको थियो। र हालको हरिशंकर मिश्र हुनुहुन्छ। हालमा को हुनुहुन्छ? हरिशंकर मिश्र हुनुहुन्छ। उहाँलाई कहिले नियुक्त गरेको थियो भने उहाँले आफ्नो पदभार 2078 5 महिना 2 गतेबाट सम्हाल्नु भएको थियो। 2078 5 महिना 2 गतेबाट उहाँले आफ्नो पदभार सम्हाल्नु भएको थियो। अनि त्यसै गरी अब हामीले के भन्न सक्छौँ भने रिसेन्टली 3वटा प्रदेश प्रमुखहरू चेन्ज गरेको थियो साथीहरू हैन। रिसेन्टली भनेको कार्तिक 25 मा 2078 कार्तिक 25 मा 3वटा प्रदेशको प्रदेश प्रमुख चेन्ज गरेको थियो। त्यो कुन कुनको भने एउटा प्रदेश 1 को चेन्ज गरेको थियो। प्रदेश 1 मा परशुराम खापुङलाई राखेको थियो हैन। अनि कहिले त भने कार्तिक 25 मा। अनि त्यसपछि अर्को कर्णाली प्रदेशको पनि चेन्ज गरेको थियो। कर्णाली प्रदेशमा तिलक परिवारलाई नियुक्त गरेको थियो, तिलक परियारलाई नियुक्त गरेको थियो। अनि अर्को सुदूरपश्चिम प्रदेशमा देवराज जोशीलाई नियुक्त गरेको थियो। यो सुदूरपश्चिम प्रदेशमा देवराज जोशीलाई नियुक्त गरेको थियो। कहिले भने 2078 कार्तिक 25 गते। अर्को कुरा, अब सबै प्रदेशहरूको प्रदेश प्रमुखको नाम थाहा पाउनुपर्छ हामीले, हैन। सबै प्रदेशको प्रदेश प्रमुखको नाम थाहा पाउनको लागि हामीले एउटा ट्रिक छ, के छ भने त्यसमा हामीले के भन्न सक्छौँ भने पशु हरि यादवलाई पृथ्वी घुम्न अति मन भएकोले देवराज इन्द्रले निमन्त्रणा गरे। यो शब्द चाहिँ, यो सेन्टेन्स हामीले जान्यौँ भने हामीलाई यो एकदमै याद हुन्छ, हैन। पशु हरि यादवलाई पृथ्वी घुम्न अति मन भएकोले देवराज इन्द्रले निमन्त्रणा गरे। अब पशु हरि यादवमा सबभन्दा पहिला के छ? पशु छ, प्रदेश 1 को परशुराम खापुङ। त्यसपछि सेकेन्ड वर्ड के छ? हरि छ, प्रदेश 2 को हरिशंकर मिश्र, अहिले हालै यसलाई मधेस प्रदेश नामाकरण गरियो। अनि त्यसपछि यादव छ, प्रदेश 3 को अथवा बागमती प्रदेशको यादव चन्द्र शर्मा। अनि यादवलाई पृथ्वी घुम्न भनेपछि त्यसपछि गण्डकी प्रदेश हो, गण्डकी प्रदेशको पृथ्वी मान गुरुङ। अनि त्यसपछि घुम्न अति मन पर्छ भनेपछि अति, अतिमा अ छ अनि अर्को ती छ, अ भनेको अमिक शेरचन, यो भनेको लुम्बिनी प्रदेशको, हैन। त्यसपछि अर्को के छ भन्दाखेरि ती छ, हैन, ती छ भनेपछि कर्णाली प्रदेशको तिलक परियार, कर्णाली प्रदेशको तिलक परियार। मन भएकोले केही मिनिङ छैन। अनि देवराज इन्द्रले निमन्त्रणा गरेमा देवराज भन्ने शब्द छ, देवराज भनेपछि देवराज जोशी, यिनी सुदूरपश्चिम प्रदेशका के हुन् त? प्रदेश प्रमुख हुन्। अनि त्यसै गरी प्रदेश 2 को मुख्यमन्त्री को छन् त अहिले भन्दाखेरि प्रदेश 2 को मुख्यमन्त्री लालबाबु राउत छन्, प्रदेश 2 को मुख्यमन्त्री लालबाबु राउत छन्। अनि प्रदेश 2 को कुरा गर्दाखेरि प्रदेश 2 मा बेटी पढाओ बेटी बचाओ अभियान सञ्चालित छ, अर्को मुख्यमन्त्री स्वच्छता अभियान पनि सञ्चालित छ। यो दुईटा अभियान एकदमै महत्त्वपूर्ण छ, एउटा बेटी पढाओ बेटी बचाओ, अर्को मुख्यमन्त्री स्वच्छता अभियान। हो, यति जानेपछि हामीले प्रदेश 2 को बारेमा कुरा एकदमै हामीलाई के भयो भने सबै कुरा याद हुन्छ र यो एकदमै परीक्षाको दृष्टिकोणले पनि एकदमै महत्त्वपूर्ण छ साथीहरू। यो भयो हाम्रो प्रदेश 2 को बारेमा। प्रदेश 2 को नामाकरण कहिले गरियो, स्थायी राजधानी कहाँ तोकियो, हैन। प्रदेश 2 को नामाकरण कहिले गरियो? माघ 3 गते गरियो। अनि कहाँ यसको नाम के राखियो? मधेस प्रदेश। र राजधानी कहाँ तोकियो? जनकपुर धाम। कुन जिल्लामा पर्छ? धनुषा जिल्लामा पर्छ। अनि पक्षमा कति मत प्राप्त भएको थियो? 78। नाममा कति मत, नामको प्रस्तावमा कति मत प्राप्त भएको थियो? 80 मत प्राप्त भएको थियो। र प्रदेश सभा सदस्य सङ्ख्या कति छ? 107 छ। भन्ने यो कुरा हामीले के भन्नु पर्यो? जानकारी गर्नु पर्यो। अहिलेको मुख्यमन्त्री को हुन्छ? लालबाबु राउत। अनि त्यसपछि पहिलो चाहिँ प्रदेश प्रमुख अहिले को हुनुहुन्छ भन्दाखेरि हरिशंकर मिश्र। पहिलो को हुनुहुन्थ्यो? रत्नेश्वर लाल कायस्थ हुनुहुन्थ्यो। अनि भौगोलिक हिसाबले क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो जिल्ला सप्तरी र सबैभन्दा सानो जिल्ला महोत्तरी। कतिवटा जिल्ला पर्छन्? 8वटा जिल्ला पर्छन्। यो कुरा जानेपछि प्रदेश 2 को बारेमा कम्प्लिट हुन्छ। त्यसपछि हामी अगाडि बढौँ। अगाडि रहेको छ अब प्रदेश 2 को त नामाकरण हिजो गरियो भने हाम्रो देशमा अहिले संहिता गइसकेको अवस्था, संहितामा प्रवेश गरिसकेको अवस्था छ। संहितामा गइसकेपछि अहिले हाम्रो देशमा 7वटा प्रदेश छन्। अब 7वटा प्रदेशको नाम कहिले राख्यो, राजधानी कहिले तोकियो भन्ने कुरा यहाँ टेबुलेटेड फर्ममा दिएको छ। प्रदेश 1 को कुरा गरौँ। प्रदेश 1 को अहिलेसम्म नामाकरण भइसकेको छैन र तर यसको राजधानी तोकिएको छ। राजधानी कहाँ तोकिएको छ? विराटनगर तोकिएको छ। कहिले तोकियो? 2076 वैशाख 23 गते। यो कुरा बुझौँ हैन। 2076 वैशाख 23 गते प्रदेश 1 को राजधानी तोकियो, तर यसको नामाकरण भएको छैन। प्रदेश 2 को नाम मधेस राखियो, यो त माघ 3 गते, र यसको राजधानी कहाँ राखियो? जनकपुर धाम। कहिले? माघ 3 गते नै राखियो हैन। अनि बागमती प्रदेशको नामाकरण कहिले गरियो? 2076 पुस 27। यो सम्झिने तरिका के छ भने पृथ्वीनारायण शाहको जन्म पनि पुस 27 गते भएको थियो साथीहरू, यो लिङ्क गरौँ है। पृथ्वीनारायण शाहको जन्म पुस 27 मा गरेको थियो। पुस 27 मा राष्ट्रिय एकता दिवस पनि मनाउने गरिन्छ। पृथ्वी जयन्ती पुस 27 भयो र बागमती प्रदेशले पनि पुस 27 गते नै आफ्नो नामाकरण गरेको छ। कहिले त भने 2076 को पुस 27 मा। अनि यसको राजधानी कहाँ तोकियो? हेटौडा तोकियो, त्यही डेटमा तोकियो। अनि गण्डकी प्रदेश 2075 असार 22 गते यसको नामाकरण गरियो, 2075 असार 22 गते हैन। अनि यसको राजधानी कहाँ तोकियो? पोखरा। कहिले? 2075 असार 18 गते। यो चाहिँ फरक छ, अरू सबैको डेट, नामाकरण रेट र राजधानी तोकेको मिति एउटै छ, तर गण्डकी प्रदेशको मात्रै के छ? फरक छ। गण्डकी प्रदेशको नामाकरण असार 22 गते 2075 असार 22 गते गरेको थियो भने अनि राजधानी कहिले तोकेको थियो? 2075 असार 18 गते तोकेको थियो। अब लुम्बिनी प्रदेश हैन, लुम्बिनीमा जाउँ। लुम्बिनीको नामाकरण 2077 असोज 20 गते गरिएको थियो र यसको राजधानी राप्ती उपत्यका जुन चाहिँ दाङ जिल्लामा छ, यसको कहिले तोकेको थियो भने 2077 असोज 20 मै तोकेको थियो। अर्को रहेको छ कर्णाली प्रदेश। कर्णाली प्रदेशको नामाकरण 2074 फागुन 12 गते गरिएको थियो र र यसको चाहिँ राजधानी वीरेन्द्रनगर कहिले सोही दिनमा चाहिँ वीरेन्द्रनगर पनि के भयो तोकियो। अनि सुदूरपश्चिम प्रदेशको 2075 असोज 12 गते र यसको राजधानी गोदावरी कैलाली जिल्लामा पर्छ र यसको कहिले तोकियो थियो सोही दिनमा। साथीहरू यहाँबाट हामीले के थाहा पायौँ भने पछि 2075 सालमा दुईवटा प्रदेशहरूको नामाकरण र राजधानी तोकेको रहेछ। कसको कसको त भन्दाखेरि एउटा चाहिँ गण्डकी प्रदेशको हैन, अर्को चाहिँ सुदूरपश्चिम प्रदेशको। गण्डकी प्रदेशको असार 22 मा 2075 असार 22 अनि सुदूरपश्चिम प्रदेशको असोज 12 मा। कहानी सुरु हुन्छ कर्णाली प्रदेशबाट। कर्णाली प्रदेशले सबभन्दा पहिला के गर्छ, आफ्नो नामाकरण गर्छ। यसले के गर्छ भने कर्णाली प्रदेशले 2074 को फागुन 12 मा आफ्नो नाम कर्णाली प्रदेश राख्ने भन्छ र राजधानी वीरेन्द्रनगरलाई तोक्छ। त्यसपछि कर्णाली प्रदेशबाट सुरु भएपछि कहानी सुरु भएपछि यो नामाकरण गर्ने कुरा कहाँ गएर कहाँ जान्छ त्यसपछि भने त्यसपछि गण्डकी प्रदेशले सिक्छ यो कुरा हैन, गण्डकी प्रदेशले सिक्छ। गण्डकी प्रदेशले के राख्छ भने आफ्नो नाम गण्डकी राख्छ र कहिले राख्छ 2075 असार 22 गते। 2074 फागुन 12बाट 2075 असार 22 मा आइसकेपछि गण्डकी प्रदेशले नाम राख्छ र यसको आफ्नो राजधानी भने 2075 असार 18 गते राख्छ। त्यसपछि फेरि कर्णालीबाट गण्डकी गयो, गण्डकीबाट फेरि हाम्रो कहानी कहाँ आउँछ त भने सुदूरपश्चिममा आउँछ। सुदूरपश्चिमले त्यसपछि के गर्छ भने सुदूरपश्चिम प्रदेशले आफ्नो नाम 2075 असोज 12 गते राख्छ र राजधानी गोदावरीमा राख्छ हैन। सुदूरपश्चिमपछि हामी फेरि जान्छौँ यो बागमतीमा जान्छ यो हैन, बागमतीमा जान्छ, बागमतीमा सर्छ यो रोग हैन। बागमती भनेपछि यो सार्नुपर्ने कुरा, नाम गर्ने कुरा, बागमतीमा एकदमै माहौल तातिन्छ। अनि बागमतीले पनि 2076 पृथ्वी जयन्तीको दिन पुस 27 गते आफ्नो नाम राख्छ र राजधानी हेटौडा तोक्छ। त्यसपछि बागमतीपछि यो जान्छ त कहाँ जान्छ भने बागमतीपछि यो प्रक्रिया कहाँ सर्छ भनेर हामीले हेर्दाखेरि यो प्रक्रिया बागमतीमा भइसकेपछि अब बागमतीले 2076 पुस 27 गते राख्यो आफ्नो नाम भनेपछि अब हामी लुम्बिनीमा जान्छौँ हैन, लुम्बिनीमा जान्छौँ। अनि लुम्बिनीले के गर्छ भने आफ्नो जुन छ नाम 2077 असोज 20 गते राख्छ। कहिले राख्छ? 2077 असोज 20 गते लुम्बिनीले राख्छ र आफ्नो उपत्यका के अरे राजधानी राप्तीको उपत्यका तोक्छ 2077 असोज 20 गते। अनि त्यसपछि फेरि हामी जान्छौँ अब मधेसमा। हेर्नु, मधेस प्रदेश बाँकी छ। मधेसले के गर्छ भने आफ्नो नाम माघ 3 गते 2078 माघ 3 गते राख्छ। अहिलेसम्म 6वटा प्रदेशको चाहिँ नामहरू आइसक्यो। एउटा कर्णाली, सुरुमा कर्णाली राख्छ। फर्स्टमा नामाकरण गर्ने प्रदेश भनेको कुन रहेछ? कर्णाली रहेछ। अब यो यसलाई कसरी ट्रिक गर्न सकिन्छ भने अन्तिममा गर्ने अहिले मधेस चाहिँ एकको त राखेकै छैन हैन। सो यसलाई कसरी सम्झिन सकिन्छ भने क ग सु बा लु म छ हैन। पहिला कर्णाली, त्यसपछि गण्डकी, गण्डकीपछि सुदूरपश्चिम, सुदूरपश्चिम बागमती, लुम्बिनी अनि मधेस। त्यसपछि कसरी सम्झिन सकिन्छ भने कलाई का बनाइदियो, कागलाई हैन, काग अथवा काग सुब्बा बन्न लुम्लीतिर लाग्यो। लुम्ले भनेको पोखरा पर्छ। काग सुब्बा बन्न लुम्लीतिर लाग्यो हैन, काग सुब्बा बन्न लुम्लीतिर लाग्यो, काग सुब्बा बन्न लुम्लीतिर लाग्यो भनेपछि यो क्लियर हुन्छ। फर्स्टमा कर्णाली प्रदेशले कहिले कहानी कहिलेबाट सुरु भएको थियो? 2074 फागुन 12बाट सुरु भएको थियो। त्यसपछि गण्डकी प्रदेशले 2075 असार 22मा, तर यसको राजधानी भने असार 18 गते तोकेको थियो। त्यसपछि सुदूरपश्चिम प्रदेशले कहिले? 2075 असोज 12 गते। त्यसपछि बागमती प्रदेशले कहिले? बागमतीले पृथ्वी जयन्तीको दिन 2076 पुस 27 गते। त्यसपछि लुम्बिनी प्रदेशले कहिले? 2077 अनि असोज 20 गते। त्यसपछि मधेसले 2078 माघ 3 गते। काग सुब्बा बन्न लुम्लीतिर लाग्यो। यसरी चाहिँ हामी के गर्न सक्छौँ भने यसलाई रिलेट गर्न सक्छौँ र यो एकदमै महत्त्वपूर्ण कुरा हो। यसबाट 1 मार्क्स फिक्स जस्तै हुन्छ, यो चाहिँ सोधिराख्छ। अब यो भइसकेपछि हाम्रो नामाकरणको कुरा क्लियर भयो। हामी अर्को प्रश्नमा लागौँ। अर्को प्रश्न रहेको छ, सौर्यमण्डलको भ्याकुम क्लिनर भनेर कुन ग्रहलाई चिनिन्छ? सौर्यमण्डलको भ्याकुम क्लिनर भनेर कुन ग्रहलाई चिनिन्छ? यसको सही जवाफ हो बृहस्पतिलाई चिनिन्छ। साथीहरू, बृहस्पति ग्रह सूर्यबाट पाँचौं स्थानमा पर्छ हैन। बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति गरेर यो पाँचौं स्थानमा पर्छ। यो सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह पनि हो। सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह हो। पहेँलो रङको यो ग्रहलाई अङ्ग्रेजीमा जुपिटर भनिन्छ। ज्योतिषी विज्ञानका अनुसार बृहस्पतिले अनेक नकारात्मक परिस्थितिलाई सकारात्मक बनाउँछ। त्यसैले यसलाई के भन्छ भने भ्याकुम क्लिनर पनि भन्छ। अनि यो ग्रहलाई सौर्यमण्डलको भ्याकुम क्लिनर पनि भनिन्छ।
किनभने शक्तिशाली गुरुत्वाकर्षण बलका कारण यसले कैयौं उल्का पिण्डलाई आफूतिर तान्छ, जसले परिवारका अन्य ग्रहमाथि हुने विनाशकारी हमलाबाट बचाउँछ। यो ग्रह 90% हाइड्रोजन, 10% हिलियम र केही मिथेन, पानी, अमोनिया र केही चट्टानी कणहरू मिलेर बनेको छ। बृहस्पति ग्रहमा जमिन जस्तो केही छैन, यसको कुनै पनि सर्फेस छैन, यो पुरै ग्यासको बादलबाट बनेको छ। अनुसन्धानका लागि यो ग्रहमा अहिलेसम्म 9वटा अन्तरिक्ष यान पठाइसकिएको छ। बृहस्पतिको गुरुत्वाकर्षण शक्ति पृथ्वीको भन्दा 20 गुणा धेरै छ, हाम्रो भन्दा 20 गुणा धेरै छ। यो ग्रहका 79वटा उपग्रह छन्, जसमध्ये 53वटाको नामाकरण भइसकेको छ भने अरूको अनुसन्धान भइरहेको छ। यसको एउटा सौरमण्डलको सबैभन्दा ठुलो उपग्रह हो, जसमा भूमिगत समुद्र छ, जहाँ पुरै पृथ्वीभन्दा पनि धेरै पानी छ। हिन्दूहरू पछाडि 7औं शताब्दीका प्रजातिले यो ग्रहलाई देखे। त्यसपछि रोमन देवता जुपिटरको नामबाट यसको नाम राखेको हामीले पाउँछौँ। हाम्रो आकाशगङ्गाको सबैभन्दा ठुलो ग्रह यति ठुलो छ कि अन्य सबै ग्रहहरू मिसाउँदा पनि बृहस्पति जत्रो हुन सक्दैनन् भने यो यति ठुलो छ, हाम्रो सम्पूर्ण ग्रहहरू मिलाएर पनि यो जत्रो बन्न सक्दैनन्। यो ग्रहमा एउटा ठुलो भङ छ जसलाई लगातार आगोको ज्वाला निस्किरहन्छ, जसबाट त्यसैले बृहस्पतिमा रातो धब्बा जस्तो देखिन्छ। यो सोलर सिस्टमको चौथो सबैभन्दा चम्किने ग्रह हो। बृहस्पतिको दिन अरू ग्रहको तुलनामा सबैभन्दा छोटो हुन्छ। यसको दिन अरू ग्रहको तुलनामा सबैभन्दा छोटो हुन्छ। आफ्नो धुरीमा 9 घण्टा 55 मिनटमा यो घुमिसक्छ। बृहस्पतिलाई नाङ्गो आँखाले नै देख्न सकिन्छ। सूर्यबाट यो ग्रह 77 करोड 80 लाख किलोमिटर टाढा छ अनि यसले सूर्यको चक्कर लगाउन झन्डै 12 वर्ष लगाउँछ। हो, पृथ्वीले कति लगाउँछ? 365 दिन लगाउँछ हैन। सूर्यको प्रकाश बृहस्पतिसम्म पुग्न 43 मिनट लाग्छ। 43 मिनटमा यो सूर्यको प्रकाश बृहस्पतिको सर्फेसमा पुग्दो रहेछ। यो ग्रहको केन्द्रको तापक्रम 24,000 डिग्री सेल्सियस छ भनेपछि कति चाहिँ यो तातो हुन्छ होला हैन। सूर्यमा लगभग 1000 बृहस्पति अटाउन सक्छन् भने सूर्य त्यति ठुलो छ हैन। बृहस्पतिलाई हिन्दू देवताका गुरु पनि मानिन्छ। सौर्यमण्डलको पाँचौं ग्रह भएकाले यो ग्रहका नाउँमा साताको पाँचौं दिनको नाम बृहस्पतिबार बिहिबार राखिएको हो। बृहस्पति धेरै चिसो ग्रह हो। यहाँको औसत तापक्रम -145 डिग्रीसम्म हुन्छ। यो हाम्रो बृहस्पतिको बारेमा जानकारी भयो। बृहस्पतिलाई भ्याकुम क्लिनर पनि भनिन्छ भन्ने कुरा हामीले पढ्यौँ र यसको विविध तथ्यहरू पनि हामीले हेऱ्यौँ। अब अर्को प्रश्न हेरौँ। हालै कुन टेनिस खेलाडीलाई अस्ट्रेलियाले देश निकाला गरेको छ? यो कुन टेनिस खेलाडीलाई अस्ट्रेलियाले देश निकाला गरेको छ भन्दाखेरि नोभाक जोकोभिकलाई अस्ट्रेलियाले देश निकाला गरेको छ। उनी टेनिस खेलाडी हुन्, टेनिसका च्याम्पियन नै हुन् उनी। अस्ट्रेलियन ओपन टेनिसमा सहभागी हुन उनी अस्ट्रेलियामा पुगेका थिए, तर उनले भ्याक्सिन नलगाएको, कोभिड-19 को भ्याक्सिन नलगाएको भन्दै उनको भिसा रद्द गरेको छ। भिसा रद्द भएपछि उनलाई अस्ट्रेलियाली सरकारले देश निकाला गरेको छ। खोप नलगाएका कारण अस्ट्रेलियन ओपन खेल्न नपाएपछि 21औं पटक यिनले 20औं पटक ग्रान्ड स्ल्याम जितेका छन् र 21 पटक जितेर रेकर्ड बनाउने यिनको जुन मौका थियो त्यो मौकाबाट भने यिनी चुकेका छन् भ्याक्सिन नलगाएको कारणले। त्यसैले हामीले भ्याक्सिन लगाउनु जरुरी छ भन्ने यसबाट पनि पुष्टि भएको छ। जस्तो सुकै ठुलो स्टार भए पनि देशहरूले भ्याक्सिन नलगाएको आरोपमा देश निकाला गर्न सक्छन्। अब अर्को प्रश्न हेरौँ। प्रतिभा पुरस्कार 2021 कसलाई प्रदान गरिएको छ? प्रतिभा पुरस्कार 2021 कसलाई प्रदान गरिएको छ? यसको सही जवाफ रहेको छ गणेश गुरुङलाई। प्रतिभा पुरस्कार 2021 गणेश गुरुङलाई प्रदान गरिएको छ। नेपाली प्रतिभा प्रतिष्ठान बेलायतले सन् 2021 का लागि युवा सङ्गीतकार गणेश गुरुङलाई रु 1 लाखको प्रतिभा पुरस्कारको राशि 1 लाख रहेको छ प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै वरिष्ठ गीतकार प्राध्यापक डाक्टर कृष्णहरि बराललाई रु 50,000 को प्रतिभा सम्मान पुरस्कार दिने भएको छ हैन। यो एउटा प्रतिभा पुरस्कार र प्रतिभा सम्मान पुरस्कार। प्रतिभा पुरस्कारको राशि 1 लाख, प्रतिभा सम्मान पुरस्कारको राशि कति? 50,000। अनि प्रतिभा पुरस्कार गणेश गुरुङलाई, प्रतिभा सम्मान पुरस्कार कृष्णहरि बराललाई। यो उहाँहरूको तस्बिर हो। अब अर्को प्रश्नतर्फ लागौँ। नेपालमै निर्माण गरिएको पहिलो स्याटेलाइट सानोस्याट एक अन्तरिक्षमा कहिले प्रक्षेपण गरिएको? साथीहरू, के भएको छ भने नेपालले योभन्दा अघिसम्म कुनै पनि स्याटेलाइट बनाएर अन्तरिक्षमा प्रक्षेपण गरेको थिएन, तर अहिले हालै नेपालले के गरेको छ भने एउटा आफ्नै स्याटेलाइट बनाएर के गरेको छ भने अन्तरिक्षमा प्रक्षेपण गरेको छ। त्यो स्याटको नाम सानोस्याट भनेर नामाकरण गरेको छ र त्यो कहिले प्रक्षेपण गर्यो भने विक्रमसम्म 2078 9 महिना 29 गते र यसको सही जवाब 2078 9 29 हो।
स्पेस एक्सको कुनले अब यसलाई प्रक्षेपण गर्यो भने स्पेस एक्स कम्पनी जो इलन मस्कको कम्पनी हो, फाल्कोन 9 रकेट मार्फत अमेरिकाको क्यानिभरल फ्लोरिडा स्पेस सेन्टरबाट नेपाली समयअनुसार राति 9:10 मा प्रक्षेपण गरिएको थियो। यो तस्बिर हो भक्तपुरको ओरियन स्पेसले निर्माण गरेको थियो। यसलाई कसले निर्माण गरेको थियो? भक्तपुरको ओरियन स्पेस ले निर्माण गरेको थियो। अनि यसको तौलको कुरा 250 ग्राम तौल छ र 5 सेन्टिमिटर घनाकारको छ। अनि पकेट क्युब स्याट पनि भनिन्छ यसलाई, यो पकेटमा राख्न मिल्ने भएकोले पकेट क्युब स्याट पनि भनिएको छ। इन्जिनियर कसले बनायो भने इन्जिनियर द्वय सौरभ पौडेल र जितेन थापाको टिमले बनायो। अन्तरिक्षमा हुँदा यसले 7 किलोमिटर प्रति सेकेन्डको गतिमा पृथ्वीलाई हरेक 90 मिनटमा परिक्रमा लगाउनेछ। यसको ग्राउन्ड स्टेसन भक्तपुरको सूर्य विनायकमा छ। अनि कहिले प्रक्षेपण गरेको रहेछ? 9 महिना 29 गते प्रक्षेपण गरेको रहेछ सानो स्याट 1 हैन। अब अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न रहेको छ, राष्ट्रिय भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ? राष्ट्रिय भूकम्प सुरक्षा दिवस कहिले मनाउने गरिन्छ? यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हुन सक्छ। यो प्रश्न किन पनि महत्त्वपूर्ण छ भने हाम्रो देश भूकम्पको जोखिममा बेला बेला पर्ने पनि गर्छ। यो भूकम्पको जोखिमको कारणले गर्दा पनि हामीले के गर्न यसको अवेरनेसको लागि अथवा सचेतनाको लागि पनि यो दिवस मनाउने गरिन्छ, राष्ट्रिय भूकम्प सुरक्षा दिवस। यो कहिले मनाइन्छ त भन्ने साथीहरू माघ 2 गते मनाउने गरिन्छ। माघ 2 गते मनाउने गरिन्छ। यो किन मनाउने गरिन्छ भने विक्रम सम्वत 1990 माघ 2 मा नेपालमा ठुलो महाभूकम्प गएको थियो। त्यो महाभूकम्पको सम्झनामा चाहिँ यो मनाउने गरिन्छ हैन। यो दिवस के गरिन्छ भने त्यो महाभूकम्पको सम्झनामा मनाउने गरिन्छ। कहिलेबाट भने 2055बाट यो चाहिँ दिवस के गर्न थालियो, मनाउन थालिएको हो। 2055बाट मनाउन थालिएको हो। अब यसमा के छ भने ब्याकग्राउन्ड, हिस्टोरिकल ब्याकग्राउन्ड के छ भने विक्रम सम्वत 1990 माघ 2 गते दिनको 2:24 हुन्छ। त्यो बेला नेपालमा ठुलो भूकम्प जान्छ, एकदमै ठुलो विनाशकारी भूकम्प जान्छ। पूर्वको सङ्खुवासभा जिल्लाको चैनपुरलाई यसले केन्द्रबिन्दु बनाएको थियो। कति रेक्टर स्केलको थियो? 8.1 रेक्टर स्केलको थियो। र यसमा कति जनाको निधन भएको थियो भने 8519 जनाको मृत्यु भएको थियो। अनि करिब 2 लाख घरहरू र मन्दिरमा क्षति पुगेको थियो। सोही दिनको सम्झनामा माघ 2 गतेलाई राष्ट्रिय भूकम्प दिवस मनाउनु पर्छ भन्ने हिसाबले 2055 सालबाट यो दिवस मनाउन थालिएको। अब यसको नारा एकदमै महत्त्वपूर्ण नाराहरू के छन् हेरौँ। 2078को नारा पहिला के हेरौँ भने 2076को नारा हेरौँ हैन। 78को नारा हेरौँ। 78मा के नारा थियो भने के नारा छ अहिले हाल? भूकम्पीय सचेतना सुरक्षित संरचना, भूकम्पीय सचेतना सुरक्षित संरचना नारा रहेको छ। 77को नारा के रहेको छ भने बहुप्रकोपीय विपदमा भूकम्पीय सुरक्षा, साझा सहकार्यमा जनधनको रक्षा, यो 2077को नारा। अनि 2076को नारा भूकम्पबाट सुरक्षित पूर्वाधार, दिगो सुख र समृद्धिको आधार हैन। यो चाहिँ के छ 2076को नारा छ। यो राष्ट्रिय भूकम्प सुरक्षा दिवस कहिले मनाइँदो रहेछ? माघ 2 गते मनाइँदो रहेछ। किन मनाइँदो रहेछ भने 1990 माघ 2 मा ठुलो भूकम्प गएको थियो। सोही भूकम्पको सम्झनामा 2055 सालबाट यो मनाउन थालिएको हो र यसको नाराहरू महत्त्वपूर्ण छन्। 2078को नारा पनि सोध्न सक्छ। 78को नारा भूकम्पीय सचेतना सुरक्षित संरचना, 77को पनि सोध्न सक्छ। हामीले सोही हिसाबले यो चाहिँ अब जान्न सक्छौँ। अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न रहेको छ, हालै स्पेनिस सुपर कप 2021-22 को उपाधि कुन टिमले जितेको छ? यो खेलकुद सम्बन्धी प्रश्न हो। यसको सही जवाब रहेको छ रियल मड्रिडले। साथीहरू, रियल मड्रिडले स्पेनिस सुपर कप 2021-22 को उपाधि जितेको छ। अब यसले फाइनलमा कसलाई हरायो भन्ने कुरा हेरौँ। फाइनलमा रियल मड्रिडले 2-0 गोलको अन्तरले कसलाई हरायो? एथलेटिको बिल्बाओलाई यसले हरायो। अनि यो खेल कहाँ भएको थियो भने 2022 जनवरी 16 मा साउदी अरबको रियाद स्थित किङ फाद इन्टरनेसनल स्टेडियममा फाइनल खेल भएको थियो। सो खेलमा रियल मड्रिडले 2 गोल गरेपछि विजयी भएको हो। अनि रियलले अहिलेसम्म कति पटक जितेको छ भने 12औं पटक यो स्पेनिस सुपर कप जितेको छ। तर स्पेनिस सुपर कप सबैभन्दा धेरै जित्ने टिम भनेको बार्सिलोना हो। यो बार्सिलोनाले 13औं पटक चाहिँ जितेको छ। स्पेनिस सुपर कप कति पटक जितेको छ? 13औं पटक जितेको छ। यो खेलको चाहिँ प्रश्न भयो। अब अर्को प्रश्नतर्फ लागौँ। अन्तु भ्याली कुन जिल्लामा पर्छ? एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। अन्तु भ्याली कुन जिल्लामा पर्छ? यसको सही जवाब हो इलाम जिल्लामा पर्छ। इलामको सूर्योदय नगरपालिकामा यो भ्याली अवस्थित छ। इलामको सूर्योदय नगरपालिका 4 अन्तुमा रहेको इलाम टी प्रोड्युसर्स प्रालीद्वारा सञ्चालित अन्तु भ्याली चिया कारखानामा आगलागी भएपछि यो अहिले चर्चामा छ। सो अन्तु भ्याली हामीले यसबाट एउटा प्रश्न निकाल्यौँ, अन्तु भ्याली कुन जिल्लामा पर्छ? यो यसको सही जवाब हो इलाम जिल्लामा पर्छ। यो कुरा पनि हामीले जान्यौँ। अब अर्को प्रश्नतर्फ लागौँ।
अर्को प्रश्न रहेको छ, हालै कुन देशले कृत्रिम चन्द्रमा तयार गरेको छ? यो एकदमै महत्त्वपूर्ण क्वेसन रहेको छ। यसको सही जवाब हो चीन। साथीहरू, चीनले अहिले आर्टिफिसियल सन पनि बनाएको छ, आर्टिफिसियल मुन पनि बनाएको छ अब हैन, यसले आर्टिफिसियल मुन पनि बनाइसक्यो। आर्टिफिसियल सन पछि चीनले आर्टिफिसियल मुन पनि तयार गरेको छ। यो उसको तस्बिर हो, आर्टिफिसियल मुनको तस्बिर हो। अनि अर्को प्रश्नतर्फ लागौँ साथीहरू। अब प्रश्नभन्दा पनि हामी टेस्टतर्फ लाग्छौँ। अघिल्लो हप्तामा जुन हामीले अघिल्लो सेसनमा, अघिल्लो हप्ताभन्दा पनि अघिल्लो सेसनमा हामीले जुन समसामयिक छलफल गरेका थियौँ त्यसको हामीले टेस्ट लिन्छौँ। अब टेस्टमा पहिलो क्वेसन रहेको छ, राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? यसको सही जवाब हो माघ 1 गते मनाइन्छ राष्ट्रिय योग दिवस। अनि र अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? जुन 21 मा मनाइन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अनि त्यसपछि महाभारत उपन्यासका लेखक को हुन्? यसको सही जवाफ रहेको छ बसन्त बस्नेत रहेका छन्। यो हालै यो बुकको लोकार्पण गरिएको छ। अर्को प्रश्नतर्फ लागौँ, चुच्चे नक्सा अङ्कित नयाँ सिक्का कहिले प्रयोगमा ल्याएको छ? एकदमै महत्त्वपूर्ण प्रश्न। चुच्चे नक्सा अङ्कित नयाँ सिक्का कहिले प्रयोगमा ल्याएको छ? यसको सही जवाब रहेको छ 2078 9 महिना 30 गते, पुस 30 गते यसलाई चलनमा ल्याएको छ। र यो तस्बिर हो, यो अगाडिको अग्रभाग हो, यो पछाडिको भाग हो। अगाडिको भाग हो, यसको मुख्य विशेषता के हो भन्ने साथीहरू, यसमा चाहिँ चुच्चे नक्सा अङ्कित छ एउटा मुख्य विशेषता। अर्को विशेषता भनेको के हो, यो दुईवटा जुन डटहरू छ नि, यो दुईवटा डटहरूले दृष्टिविहीन टच गरेर दृष्टिविहीनहरूले पनि यो सिक्कालाई के गर्न सक्छन्, पहिचान गर्न सक्छन्। यो मुख्य विशेषता, मेन विशेषता हो। र यसको पछाडिको भागमा जानकी मन्दिरको तस्बिर राखिएको छ। यो भयो चुच्चे नक्सा अङ्कित नयाँ सिक्का कहिले प्रयोगमा ल्याइयो? 9 महिना 30 गते। र अर्को प्रश्न रहेको छ, बर्जु ताल कुन जिल्लामा पर्दछ? बर्जु ताल कुन जिल्लामा पर्छ? यसको सही जवाफ हो सुनसरी जिल्लामा पर्छ। बर्जु ताल कुन जिल्लामा पर्छ? सुनसरी जिल्लामा पर्छ। अनि त्यसपछि बर्जुतालको अलावा सुनसरी जिल्लामा एउटा दैता पोखरी भन्ने पर्छ। कुन पोखरी? दैता पोखरी, दैता पोखरी पर्छ। अनि अर्को भनेको के पर्छ? मगरदह पर्छ। अर्को मगरदह पर्छ। अनि त्यसपछि अर्को भनेको रासा ताल पर्छ। अर्को के पर्छ? रासा ताल। यो तिनवटा कुराहरू एकदमै महत्त्वपूर्ण छ। सबभन्दा पहिला त बर्जुताल कुन जिल्लामा पर्छ? सुनसरी जिल्लामा पर्छ। बर्जुताल एकदमै सिमसार क्षेत्रको रूपमा पनि यसलाई लिने गरिन्छ हैन, यो महत्त्वपूर्ण छ। अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न रहेको छ, भारतीय खेलाडी विराट कोहलीले टेस्ट क्रिकेटको कप्तान पदबाट कहिले राजीनामा दिएका हुन्? यिनले टेस्ट क्रिकेटको कप्तान 2014बाट विराट कोहलीले टेस्ट क्रिकेटको कप्तानी सम्हालेका थिए। कहिलेबाट? 2014बाट। महेन्द्र सिंह धोनीले के गरेपछि भने टेस्ट क्रिकेटको कप्तानी छोडेपछि विराट कोहलीले उनको स्थान लिएका थिए। 2014बाट कप्तान भएका उनी 15 जनवरी 2022मा भने स्टेप डाउन भएका छन्। उनले चाहिँ कप्तानी छोडेका छन्। हाल किन छोडे त भने अब तत्कालीन कारण के थियो भने यसको पछाडि विविध कारण हुन सक्छन्, तर तत्कालीन कारण के थियो भने अहिले इन्डिया र साउथ अफ्रिकाको टेस्ट सिरिज भएको थियो। उक्त टेस्ट सिरिजमा हारपछि विराट कोहलीले यो कप्तानी छोडेका हुन्। त्यसपछि अर्को प्रश्न रहेको छ, नेपालीका सपना अधुरै पुस्तक को द्वारा लेखिएको हो? यसको सही जवाफ रहेको छ डिला सङ्ग्रौला। डिला सङ्ग्रौलाद्वारा नेपालीका सपना अधुरै पुस्तक लेखेको हो। यो हालै लोकार्पण पनि गरेको छ, एकदम महत्त्वपूर्ण हुन सक्छ। र आजको लागि हाम्रो टेस्टहरू यति नै। हामी फेरि तपाईँहरूलाई यस्तै यस्तै कुराहरू लिएर आउनेछौँ, दैनिक समसामयिक लिएर आउनेछौँ। हामीलाई फलो गर्दै गर्नुहोला साथीहरू। यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र यो कस्तो लाग्यो तपाईँलाई कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। यसको PDF हामी तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। कृपया हामीलाई फलो गर्दै गर्नुहोला। आजको लागि यति नै, बिदा दिनुहोस्, नमस्कार।